सो आज 3:15 होइन, नेपाल र इटलीको गेम छ। अब नेपालको लास्ट म्याचको पर्फर्मेन्स त तपाईहरु सबैलाई थाहा नै छ हैन। धेरै नै तारिफ भइरहेछ हैन, सोशल मिडियादेखि सबै उसमा चाहिँ सबैले चाहिँ एप्रिसिएट गरिरहेछ नेपाल टिमलाई। तर अब कुरो के छ भने हामीले चाहिँ यो प्रेसर र यो जुन हाम्रो त्यो एक्सपेक्टेसन छ हैन, यो चाहिँ अब नेपाल टिमले ह्यान्डल गर्न सक्छ कि सक्दैन, किनभने इटली पनि नराम्रो टिम चाहिँ होइन है, क्वालिफाई गरेका छन् हैन। भर्खरै भएका गेममा लाइक यो वार्मअप म्याचेसमा स्कटल्यान्डसँग त हामी पनि हारेका थियौँ हैन। अनि के भन्छ, इटलीले स्कटल्यान्डलाई पनि हराएको छ। त्यस पछाडि चाहिँ इटलीले चाहिँ आयरल्यान्डलाई, युएईलाई पनि हराएको छ हैन। सो कम्पिटिटिभ टिम नै हो, हामीले लाइटली चाहिँ लिनु हुँदैन इटलीलाई चाहिँ। अनि हाम्रो लागि चाहिँ यो म्याच चाहिँ do or die नै हो। इटली चाहिँ विथआउट प्रेसर खेल्नेछ हैन। They don't have expectation कि हामी सुपर एटमा पुग्छौँ, they are here for experience. तर हाम्रो लागि चाहिँ यो म्याच एकदमै इम्पोर्टेन्ट छ हैन। तपाईहरुले के लाग्छ कमेन्ट चाहिँ गर्नुहोला। नवीन राजजीले सोध्नुभएछ हैन, हेलो दाजु भन्नुभएछ, ठिक छ, तपाईले पनि एकदम स्वागत छ लाइभमा। अजय सापकोटाज्यूले जय नेपाल भनेछ, जय नेपाल। अनि हाम्रो चाहिँ अब यो कस्तो छ भनेपछि यो गेम चाहिँ एकदमै इम्पोर्टेन्ट हो हैन हाम्रो लागि चाहिँ। आज हामी हार्यो भने त forget about this World Cup के, फेरि अब कुर्नुपर्छ 2 साल हैन। त्यसैले चाहिँ यो म्याच चाहिँ हामीले लाइटली लिनु हुँदैन। एभ्री अपोनेन्ट हैन is giving tough competition हैन। अब जस्तै नेपालले इङ्ल्यान्डलाई दिए जस्तै इटलीले पनि हामीलाई दिन सक्छ के। हुन त हामीभन्दा कम ऱ्याङ्कका टिम हुन् हैन, अनि हामीले चाहिँ अब राम्रो खेलिराखेका छौँ, सो प्लस पोइन्ट चाहिँ छ हैन, तर लाइटली चाहिँ हामीले पनि लिनु चाहिँ हुँदैन है। ओके, अब चाहिँ कुरा गरौँ हैन। मेन चिज भनेको आजको चाहिँ अब प्लेइङ 11 को कुरा गर्ने हो भने तपाईहरुलाई चाहिँ मेरो हिसाबले चाहिँ हैन सेम प्लेइङ 11 नै हुनेछ, किनभने अब लास्ट गेममा चाहिँ राम्रो पर्फर्मेन्स थियो नेपालको, अनि एक्सपिरियन्स पनि भयो हैन। सो नेपालबाट कुनै चेन्जेस चाहिँ हुँदैन हैन, नेपालले चाहिँ चेन्जेस चाहिँ गर्दैन जस्तो लाग्छ मलाई चाहिँ। हामीसँग अब स्पिनरमा चाहिँ हैन शेर मल्ल छन्, सन्दीप लामिछाने हैन, they can do very well. अनि मलाई जहाँसम्म लाग्छ इटलीलाई गाह्रो गर्ने भनेको स्पिनर हो कि, हाम्रो स्पिनरहरूले चाहिँ गाह्रो गर्न सक्छ। सो सन्दीप लामिछाने अब शेर मल्ल चाहिँ हुन्छ नै टिममा हैन। शेर मल्लको ठाउँमा ललित राजवंशी चाहिँ आउँदैन होला, because Sher Malla last time चाहिँ पावर प्लेमा बलिङ गरेको थियो हैन। अब पावर प्लेमा त अलिकति अब इकोनोमी त अलिक बिग्रिहाल्छ नि हैन, पावर प्लेमा नयाँ बलमा बल पनि स्पिन हुँदैन। सो I think कि ठिक छ। अनि हो, करण केसीको ठाउँमा चाहिँ सोमपाल कामी चाहिँ आउन सक्छ है मेबी हैन, किनभने करण केसीको चाहिँ अलि बडी ल्याङ्ग्वेज चाहिँ ठिक लागेन हैन, कोचलाई पनि अब त्यस्तै फिल भयो होला मेबी। करण केसीको ठाउँमा चाहिँ सोमपाल कामी चाहिँ आउन सक्छ इफ कुनै चेन्जेस भयो भने। इफ छैन भनेपछि कुनै चेन्जेस चाहिँ हुँदैन नेपालको टिममा। अब चाहिँ इटलीको कुरा गर्ने हो भने इटलीको टिममा चाहिँ अब त्यो यिनीहरूको चाहिँ अब एउटा पनि आफ्नो नेटिभ प्लेयरहरू छैन कि, सब बाहिरबाट मगाएका प्लेयरहरू छन् हैन। अनि अब के छ भनेपछि यिनीहरूकोमा अब दुईटा दाजुभाइ छन् हैन, एउटा चाहिँ मोस्का ब्रदर्स भन्ने छ एन्ड मानेन्टी ब्रदर्स हैन। हाम्रो लागि प्लस पोइन्ट के छ भने यिनीहरूको क्याप्टेन चाहिँ इन्जर्ड छ हैन, भेरी एक्सपिरियन्स क्याप्टेन चाहिँ इन्जर्ड छ हैन, इङ्ल्यान्डबाट खेलेको हैन, धेरै नै एक्सपिरियन्स भएको प्लेयर चाहिँ आज चाहिँ खेल्दैन। अब इटलीबाट चाहिँ अब त्यही एन्थनी मोस्का र जस्टिन मोस्का हैन, दुईजना दाजुभाइ। अनि जेजे स्मट्स छन्, जेजे स्मट्स चाहिँ साउथ अफ्रिकाका प्लेयर हैन, राम्रो प्लेयर, धेरै नै एक्सपिरियन्स भएको प्लेयर हो हैन।
अनि हामीले पनि अब यसलाई पनि अलिकति टार्गेट चाहिँ रणनीति चाहिँ यसको एगेन्स्ट पनि बनाउनु पर्छ। अनि त्यस पछाडि चाहिँ अब मार्कस भन्ने छ होइन, अनि दाजुभाइ ह्यारी म्यानेन्टी अनि बेन मानेन्टी, यो दुईटा चाहिँ अस्ट्रेलियन ओरिजिनको प्लेयर हो। अनि स्टिवार्ट हो, यो तिनवटा प्लेयर पनि एकदम कम्पिटिसन दिनेछ हाम्रो बलिङ लाइनअपलाई। सो अब अरू खासै त्यस्तो डेन्जर प्लेयरहरू चाहिँ छैन इटलीमा। सो let's hope आजको गेम चाहिँ राम्रो होस् र हामीले चाहिँ नेट रन रेट पनि इम्प्रुभ गर्नुपर्छ होइन। नेट रन रेट चाहिँ अब यो गेममा मात्र एउटा चान्स छ कि होइन, हामीले चाहिँ आफ्नो नेट रन रेट चाहिँ इम्प्रुभ गर्न सक्छौँ। So we have to improve it होइन। जित्न त हामीले जित्नै पर्छ, फर्स्ट प्रायोरिटी त्यो हुनु पर्यो। अनि त्यस पछाडि चाहिँ नेट रन रेटतिर पनि फोकस गर्नुपर्छ होइन। अहिले म एकछिनमा यो पोइन्ट्स टेबल पनि तपाईँलाई त्यसको बारेमा पनि कुरा गर्नेछु। अनि अर्को चाहिँ एउटा तपाईँहरूसँग यो जुन हाम्रो स्टुवर्ट हाम्रो कोचले भन्नुभएको थियो नि, we need to get rid of this tag रे cardiac kids, it's not funny actually. हो नि सर होइन, फनी होइन होइन। अब तपाईँले त भन्नुभयो यो चाहिँ पुरानो स्टेटमेन्ट हो होइन, तर आज चाहिँ किन सेयर गर्न मन लाग्यो भने जति जे गरे पनि सिचुएसन चाहिँ फेरि त्यस्तै आउँछ कि हाम्रो लागि चाहिँ होइन। जित्छौँ, अब हुन्छ नि, अब ल ल अब चाहिँ हामी एकदम will win भन्ने उसमा हुन्छौँ होइन, सेलिब्रेट गर्न थाल्छौँ होइन। अब ए ल भयो, अब त हामीले अब भइहाल्यो नि, अब जितिसक्यो नि भन्ने टाइपको फिलिङ आउँछ होइन। तर all of sudden all goes के, त्यस पछाडि चाहिँ के हुन्छ भने छैन, 2 रन 4 रन होइन, त्यसरी चाहिँ अब हामी हारिरहेको हुन्छौँ कि। That's not a joke होइन। अब त्यो कुरा चाहिँ अब हाम्रो यो कोचले जुन भन्नुभएको थियो नि, we need to get rid of this tag cardiac kids, it's not funny actually हो, गर्नुपर्छ होइन। किन लास्ट ओभरसम्म गेम तान्ने के, लास्ट ओभरसम्म किन गेम तान्ने, जब हामीलाई थाहा छ होइन कि यो एकचोटि होइन दुईचोटि होइन कतिचोटि भइसक्यो होइन, किन लास्टसम्म गेम तान्ने? अब आजको पनि म्याचमा होइन, अब ल ठिक छ, ल बाइचान्स अब 10 बलमा होइन, अब 2 ओभरमा हामीलाई 15 रन चाहियो भने किन लास्ट ओभरसम्म कुर्ने के? 19th ओभरमा नै गेम फिनिस गर्नु पर्यो नि त, विकेट थियो त हातमा होइन, किन लास्ट ओभरसम्म गेम तान्नु पर्यो होइन? त्यसैले चाहिँ अब हामीले चाहिँ अब प्रेसर चाहिँ त्यसैले हुन्छ कि गेम चाहिँ जब हामी सक्छौँ होइन, like if we can win होइन। अब जस्तै 24 बलमा होइन अब 36 रन चाहियो भने forget about last 2 over क्या, 2 ओभरमा टार्गेट गर्नु पर्यो होइन। ठिक छ, अब आज चाहिँ हामीले त्यो मिस्टेक्सहरू चाहिँ पक्कै पनि रेक्टिफाई गरेर खेल्नेछौँ होला होइन। Best wishes to our team and hope for best, म त त्यही भन्छु होइन। तपाईँहरू पनि विस गर्नुहोस् हाम्रो टिमलाई। हो, यो हेर्नु तपाईँहरूले, यो चाहिँ यो ट्विटरका ट्विट्सहरू छन् होइन। एउटा चाहिँ एकदम मन पर्यो के, हर बार गरम करके ठन्डा ही छोड देता है। हो, यो चाहिँ एकदम फिट बस्छ के हाम्रो लागि चाहिँ होइन। यो चाहिँ एकदम सुट गर्छ के हाम्रो टिमलाई चाहिँ होइन। हामीले चाहिँ ओहो जित्छ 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 होइन, ल अब त हामीले अब कसैले हराउनै सक्दैन टाइपको भइसकेको हुन्छ फिलिङ होइन, but at last we lose. अनि हाम्रो जुन लास्ट गेममा हामी जितेपछि होइन, ठुला ठुला क्रिकेट बोर्डहरू प्लेयरहरूले पनि ट्विट गरेका थिए होइन। अब पन्जाब किङ्सले, आरसिबीले होइन, they loved our game होइन, चारैतिर नेपाल नेपाल होइन, अब ट्विटरदेखि लिएर सबै ठाउँ के। अब त्यो प्रेसर होइन, त्यो होप, आज हार्यो भने हामीले अर्कै टाइपको ट्याग आउँछ कि का लाग्यो भन्छ नि, अब इन्डियन मिडियाले इन्डियन च्यानलहरूले भनिहाल्छ नि, तुक्का लाग्यो उस दिन तो ओ बाई मिस्टेक ये लोग इङ्ल्यान्डको ऐसा कर दिया था होइन, हुन्छ नि। हो, त्यसैले चाहिँ आजको गेम चाहिँ होइन हामीले एउटा प्रुभ पनि गर्नुपर्छ कि होइन, yes we are good players होइन, we have to do होइन, we have to win this game होइन। त्यसरी चाहिँ अब यो गेमलाई लिनुपर्छ, not a light game. हामीले चाहिँ राम्रो खेल्नै पर्छ आज। अर्को कुरो चाहिँ अब यो हाम्रो डेल स्टेनले पनि ट्विट गर्नुभएको रहेछ होइन, "I offer my services to you if you ever need him" होइन। अब डेल स्टेनले खुलेर, मैले एबी डिभिलियर्सको चाहिँ च्यानलमा ऊ भिडियो हेरेको थिएँ कि he is very serious के। डेल स्टेनले चाहिँ यदि क्यानले एप्रोच गर्यो भने पक्कै पनि स्टेन चाहिँ आउँछन् के कोच गर्नलाई, कोचिङ दिनलाई। सो let's not forget कि होइन, हाम्रो एउटा गेमले जब यतिसम्मको के भन्छ हाइप क्रिएट गर्न सक्छ भने हामीले चाहिँ यो। अनसूर्य अधिकारीज्यूले सोध्नु भएछ, लाइभ केमा हेर्ने हो दाइ? लाइभ चाहिँ हामी आइसिसी टिभीमा होइन, अरूतिर नजानु होइन। बेस्ट अप्सन भनेको आइसिसी टिभी हो होइन। तपाईँले के गर्न सक्नुहुन्छ भने गुगलमा जानु होइन, जुन ब्राउजर छ नि त्यो ब्राउजरमा जानु अनि icc.tv हाल्नु होइन। icc.tv type गरिसकेपछि एउटा पेज खुल्छ होइन। तपाईँले सायद साइन इन गर्नुपर्छ होइन, साइन इन गर्नु, जिमेलबाट पनि साइन इन गर्न मिल्छ होइन। साइन इन गर्नु अनि त्यस पछाडि चाहिँ के भन्छ तपाईँहरूले चाहिँ म्याच चुज गरेर तपाईँहरू चाहिँ हेर्न सक्नुहुनेछ होइन। सबभन्दा बेस्ट भनेको icc.tv नै हो लाइभ स्ट्रिमको लागि चाहिँ। अनि हो, अब के छ भने अब हामीलाई चाहिँ एकदमै सपोर्ट गरेछन् होइन, अब यति राम्रो सपोर्ट गरेछन् सबैले। सो म्याच हार्नु भएन, म्याच त जित्नु नै पर्यो र राम्रो नेट रन रेटले जित्नु पर्यो यो म्याच चाहिँ। क्यामेरा मिलाउनु पर्यो होइन। अब चाहिँ मैले यहाँ उसमा चाहिँ क्वेसन राखेको छु होइन, should Sompal Kami be in playing 11 होइन। अब सोमपाल कामी चाहिँ प्लेइङ 11मा आउने चान्सेस चाहिँ छ है आज चाहिँ। त्यसैले चाहिँ मैले यो पोल राखेको छु। अब चाहिँ हामी पोइन्ट्स टेबलतिर लागौँ है। पोइन्ट्स टेबल यसो अब चेक गर्दाखेरि चाहिँ वेस्ट इन्डिज अलमोस्ट सेफ छ होइन। वेस्ट इन्डिज चाहिँ अलमोस्ट सेफ छ, किन भनेपछि वेस्ट इन्डिजलाई चाहिँ अब जम्मा एउटा गेम जिते पनि पुग्छ होइन। अनि त्यो पनि अब इटलीसँग गेम छ होइन, इटलीसँग त पक्कै पनि वेस्ट इन्डिज जित्छ होला। But cricket is funny game होइन, we never know what will happen होइन। अब पोइन्ट्स टेबलमा यसो हामीले चाहिँ अब त्यो क्यालकुलेट गर्यो भने त सिम्पल क्यालकुलेसन छ है। यो जितोस् त्यो जितोस् भन्दा नि हामीलाई चाहिँ तिनटै गेम जित्नुपर्छ होइन। By hook or by crook we have to win all the three games है। स्टार्ट चाहिँ आजबाट गर्नु पर्यो, अनि मात्र चाहिँ अब हामीलाई चान्सेस हुन्छ होइन। अब यो चाहिँ होइन कि अब एउटा गेम अब हारे पनि होइन ठिक छ, अरूको टिमको उसमा के भन्छ लकमा या खेलमा भर पर्नुपर्छ होइन। बेस्ट वे हाम्रो हातमा के छ, हाम्रो हातमा यो छ कि हामीसँग तिनवटा गेम छ, दुईवटा टिम चाहिँ हामीले लाइक अब स्कटल्यान्ड चाहिँ नोन टिम हो, इटली बरु अननोन टिम हो होइन हाम्रो लागि चाहिँ होइन। We have two good opportunity होइन, टु गेट पोइन्ट्स, एउटा इटली भयो अनि अर्को चाहिँ के भन्छ, स्कटल्यान्ड, होइन? अनि वेस्ट इन्डिजलाई चाहिँ हामीलाई अब एज अ सिरियस नोटमा हराउनै पर्ने हुन्छ, होइन? हुन त तिनटै गेम जित्नु पर्यो। सो सिम्पल यसरी बुझ्नु पर्यो कि हामीले तिनटै गेम जित्नुपर्छ। बट स्टिल अब वेस्ट इन्डिजको 4 पोइन्ट्स छ, होइन? नेट रन रेट एकदमै पोजिटिभ छ, होइन? +1.625 छ। सो वेस्ट इन्डिजको चान्स चाहिँ एकदमै स्ट्रङ छ। दुईवटा गेम बाँकी छ, एउटा नेपालसँग अनि अर्को चाहिँ इटलीसँग। सो नेपालसँग हारे पनि इटलीलाई जित्यो भने वेस्ट इन्डिजको 6 पोइन्ट हुन्छ र यदि होइन दुइटै गेम जित्यो भने अफकोर्स 8 पोइन्ट हुन्छ, they will qualify. अब स्कटल्यान्डको सिनारियो के छ भने स्कटल्यान्डले चाहिँ दुईवटा गेममा एउटा गेम जितेछ र एउटा गेम हारेछ र नेट रन रेट पनि राम्रो छ, +0.950। अनि स्कटल्यान्डको एउटा गेम चाहिँ इङ्ल्यान्डसँग छ र अर्को गेम चाहिँ हामीसँग छ है। अब स्कटल्यान्डले चाहिँ एउटा गेम जित्यो भने 4 पोइन्ट्स हुन्छ, होइन? र यदि नेपालले पनि जित्यो भने 6 पोइन्ट हुन्छ। सो स्कटल्यान्डले यदि बाई चान्स इङ्ल्यान्डले हरायो भने है, इङ्ल्यान्डले बाई चान्स हरायो भने स्कटल्यान्डको चाहिँ 4 पोइन्ट हुन्छ, होइन? र नेपालले यदि स्कटल्यान्डले हरायो भने र इटलीले जित्यो भने नेपालको पनि 4 पोइन्ट हुन्छ कि, होइन? अनि त्यसैले चाहिँ स्कटल्यान्डले इङ्ल्यान्डले हरायो भने चाहिँ हामीले अलि इजी हुन्छ, होइन, क्वालिफाई गर्नलाई। तर अब यदि इङ्ल्यान्डले स्कटल्यान्डले हरायो भने पनि इङ्ल्यान्डको 4 पोइन्ट हुन्छ अनि अर्को गेम इटलीसँग छ, पक्कै पनि जित्छ, 6 पोइन्ट हुन्छ, होइन? So still they have chances. तर नेपालको केसमा चाहिँ हामीले चाहिँ तिनटै गेम जित्नुपर्छ। यो चाहिँ नेपालको उसमा चाहिँ कन्टेक्स्टमा चाहिँ हामीले तिनटै गेम चाहिँ जित्नै पर्छ। तपाईहरुलाई के लाग्छ? अब नेपालको वेस्ट इन्डिजको नेपालले वेस्ट इन्डिजलाई 15 फेब्रुअरीमा खेल्छन्, होइन? त्यो दिन इन्डियाको पनि गेम छ, आज पनि इन्डियाको गेम छ, होइन? सो वेस्ट इन्डिजसँग 11:15मा गेम छ है। अनि त्योभन्दा अगाडि चाहिँ इङ्ल्यान्ड र स्कटल्यान्डको गेम छ है। एकचोटि म सेड्युल चेक गर्छु है। सेड्युलमा चाहिँ होइन, अब आज चाहिँ अहिले श्रीलङ्का र ओमानको गेम भइरहेछ, राम्रो खेलिरहेछ अहिले। अहिले चाहिँ श्रीलङ्का र ओमानको गेम छ, होइन? ओमानले चाहिँ बलिङ गर्दैछन्। 15 ओभरमा 146 भएछ स्कोर श्रीलङ्काको, ठिक छ। अनि त्यस पछाडि हाम्रो म्याच छ इटली र नेपालको, होइन? त्यस पछाडि इन्डिया र नामिबियाको म्याच छ। सो हाम्रो ग्रुपको म्याच चाहिँ आज भयो, होइन, इटली र नेपालको बिचमा। ए अँ हो, त्यस पछाडि चाहिँ एडेन गार्डनमा म्याच छ है, इङ्ल्यान्ड र स्कटल्यान्डको 14 फेब्रुअरीमा 3:15मा है। अब यो गेम हाम्रो लागि किन इम्पोर्टेन्ट छ भने अब इङ्ल्यान्डसँग अब यो लास्ट अप्सन हुनेछ, होइन? इङ्ल्यान्डसँग यो लास्ट अप्सन हुनेछ। यदि इङ्ल्यान्ड स्कटल्यान्डसँग हार्यो भने इटलीसँग पक्कै पनि जित्छन्, 4 पोइन्टमै सीमित हुन्छ के। र यदि स्कटल्यान्ड जित्यो भने स्कटल्यान्डको पनि 4 पोइन्ट हुन्छ, होइन? र त्यस पछाडि अब नेपालसँग गेम छ। सो हामीसँग बेस्ट अपर्च्युनिटी के छ भने, होइन, हामीले वेस्ट इन्डिजलाई अब हराउनु त पर्छ नै, तर एउटा राम्रो कुरो के छ भने हामीलाई चाहिँ 14को रिजल्ट पहिला नै थाहा हुन्छ कि। हाम्रो गेम हुनुभन्दा अगाडि नै हामीलाई चाहिँ धेरै कुराहरू क्लियर भइसकेको हुन्छ। सो एउटा प्लस पोइन्ट चाहिँ त्यो भयो।
अब चाहिँ त्यसैले 14 फेब्रुअरीको रिजल्ट पछि will be sure होइन। मलाई किन किन लागिरहेछ होइन, स्कटल्यान्डले इङ्ल्यान्डलाई हराउन सक्छ। किनभने अब हेर्नुहोस् होइन, इङ्ल्यान्डको म्याच चाहिँ फर्स्ट म्याच पनि वाङखेडे स्टेडियममा नै भयो होइन। अनि के भन्छ वेस्ट इन्डिजसँगको म्याच पनि वाङखेडे स्टेडियममा नै थियो होइन। सो तर उनीहरूको अर्को गेम चाहिँ कहाँ हुन्छ भने इडेन गार्डनमा छ कि। फेरि इडेन गार्डन चाहिँ स्कटल्यान्डको होम ग्राउन्ड हो। जस्तै हामीले सबै गेम चाहिँ के भन्छ यहाँ वाङखेडेमा खेलिराखेका छौँ नि, त्यस्तै स्कटल्यान्डले चाहिँ आफ्नो 3वटा गेम चाहिँ इडेन गार्डनमा खेल्छ क्या। सो 3वटा गेम चाहिँ इडेन गार्डनमा खेल्छ स्कटल्यान्डले होइन। अनि स्कटल्यान्डले अब त्यो पिचमै, अब एउटै पिचमा खेलेपछि त उनीहरूसँग त झन् बढी ऊ हुन्छ नि त, युज टु हुन्छ नि त पिचसँग होइन। सो स्कटल्यान्डलाई यो एउटा फाइदा छ। र अर्को कुरा के छ भने फेरि स्कटल्यान्डले चाहिँ आफ्नो लास्ट म्याच नेपालसँग फेरि वाङखेडेमा खेल्नुपर्छ क्या, अनि हामीसँग वाङखेडेको एक्सपिरियन्स हुन्छ। सो त्यो चाहिँ प्लस पोइन्ट छ। सो let's hope होइन सबै कुराहरू राम्रो होस् and will definitely win the game. अब आजको गेम चाहिँ इन्ट्रेस्टिङ किन पनि छ भने we are facing Italy for the first time होइन। हामीलाई अब केही पनि थाहा छैन इटलीको बारेमा। अब एकचोटि इटलीको म्याच भएको थियो तर धेरै पहिला भएको थियो होइन। सो हामीलाई केही पनि आइडिया छैन होइन इटलीले कस्तो खेल्छन्। अब सो होप कि त आज हामीले एकदम टफै कम्पिटिसन दिनेछ कि नत्र भने अब त्यही युएसए जस्तो 50-60मा अलआउट हुनेछ है इटली चाहिँ, मलाई त्यस्तो फिल भइरहेछ होइन। अनि अब प्लेयर्स टु वाचको कुरा गरौँ होइन। These players have perform, अब यो रिसेन्ट म्याचेसमा रिसेन्ट स्ट्याट्सको कुरा गरौँ होइन। अब नेपालको त हामीलाई थाहा नै छ होइन। Let's first talk about Italy के। अब इटलीको चाहिँ अब हामीले त्यो मेनेन्टी ब्रदर्सको मात्र कुरा गऱ्यौँ होइन, तर मेनेन्टी ब्रदर्स त आफ्नो ठाउँमा राम्रो प्लेयर हो होइन। अस्तिको गेममा तपाईँले स्कटल्यान्ड विरुद्ध पनि you have seen होइन कि राम्रो पर्फर्मेन्स दिएको थियो यो मेनेन्टी ब्रदर्सले होइन। बट मेनेन्टी ब्रदर्स बाहेक पनि छन् के यो मोस्का ब्रदर्स भन्ने। तपाईँ स्क्रिनमा हेर्नु होइन, 10 म्याचमा 221 रन बनाएको छ होइन जस्टिन मोस्काले, 27.63को एभरेज छ र स्ट्राइक रेट हेर्नु 158.99, not a joke के होइन जस्टिन मोस्का। अनि एन्थनी मोस्का पनि छ होइन, हेर्नु 10 म्याचमा 206 रन, कति म्याचमा not out भएर 41.2को एभरेज अनि स्ट्राइक रेट पनि 130 होइन। अब यो दुईटा ब्याट्सम्यान भयो। त्यस पछाडि त्यो मेनेन्टी ब्रदर्स छँदैछ, 4जना भयो र जेजे स्मट्स 5जना अनि स्टिवार्ड। सो गहिराइ छ है, गहिराइ छ। इटलीको ब्याट्सम्यानहरू पनि खेल्न सक्छन् मजाले। अनि अब हामी कुरा गरौँ बलर। बलर्समा चाहिँ एउटा छ कालु भन्ने, सरी कालुगामागे होइन, राम्रो बलिङ गर्छन् होइन। 8-9 म्याचमा 11 विकेट लिएछन्। इकोनोमी रेट चाहिँ हेर्नु होइन, 6.94को छ होइन। अनि त्यही दाजुभाइमा एउटा बलर छन् होइन, राम्रो बलिङ गर्छन्, ह्यारी मानेन्टी भन्ने। इकोनोमी रेट पनि 7.36 छ। So these are good players of Italy होइन, which can create problem for us होइन। बट I feel कि we can do lot better. अनि नेपालतिर फोकस गर्ने हो भने नेपालबाट चाहिँ अब कुशल भुर्तेल, आसिफ शेख होइन, these two players होइन, राम्रो एभरेज पनि अनि पर्फर्मेन्स पनि रिसेन्ट म्याचेसहरूमा राम्रो गरेका प्लेयर हुन् भुर्तेल र आसिफ। लास्ट टाइम चाहिँ आसिफ चलेन। यस्तो भइरहेछ कि जुन दिन कुशल चल्छ होइन, कुशल भुर्तेल चल्छ, मामा चल्छ, त्यो दिन चाहिँ आसिफ चल्दैन होइन। जुन दिन आसिफ चल्छ होइन, भुर्तेल चल्दैन। यो दुइटाले चाहिँ एकचोटि चाहिँ सँगै चल्नु पर्यो कि होइन। यो यसरी भएन कि एकचोटि चाहिँ सँगै उ गर्नु पर्यो, राम्रो खेल्नु पर्यो होइन। दुवैजनाले स्ट्यान्ड उ गरेर राम्रो खेल्नु पर्यो। अनि बलिङमा चाहिँ रिसेन्टमा चाहिँ अब सन्दीप लामिछाने, अब इकोनोमी रेट पनि अहिले एकदम राम्रो इम्प्रुभ गरेछन् सन्दीप लामिछानेले। 5.32को इकोनोमी छ होइन। सो सन्दीप लामिछाने चाहिँ अहिले हाम्रो टप बलर। अनि पेसरमा चाहिँ नन्दन यादव छ होइन। सो नन्दन यादव पनि राम्रो फर्ममा छ। 8 म्याचेसमा 9 विकेट लिएका छन् के भन्छ रिसेन्टली चाहिँ। अनि इकोनोमी रेट पनि राम्रो छ अहिले 6.95, टी20मा चाहिँ एकदम राम्रो हो। सो राम्रो छ। अनि अब यो चाहिँ हाम्रो अब प्लेयर्स टु वाच भयो। एकछिन है, यो म स्ट्याट्सको बारेमा पनि तपाईँहरूसँग कुरा गर्नेछु, मलाई 2 मिनट टाइम दिनु होइन। अनि अब let's talk about होइन टिमको फर्मको कुरा गर्ने हो भने टिमको फर्ममा चाहिँ नेपालले चाहिँ रिसेन्टमा अब इङ्ल्यान्डसँग मात्र हारेको हो होइन। रिसेन्ट उसमा चाहिँ म्याचेसमा चाहिँ के भन्छ लास्ट 5 गेम्सको कुरा गर्ने हो भने 1 लस छ होइन। तर इटलीको पनि खासै ऊ छैन के, नराम्रो पर्फर्मेन्स चाहिँ छैन होइन। इटली पनि लास्ट 5 गेम्समा दुईटा लस छ जम्मा होइन। सो कम्पेरिटिभली हेर्दाखेरि they both are doing good होइन। अब ऱ्याङ्कको कुरा गर्ने हो भने त इटली आइसिसी ऱ्याङ्किङमा ऊ नै छ होइन, डाउन नै छ, but they are doing good होइन। त्यसैले चाहिँ अब गुडलाई गुडै भन्नुपर्छ होइन। अनि अब लास्ट 10 म्याचेसको कुरा गर्ने हो भने यो चाहिँ एकदम इन्ट्रेस्टिङ छ है। यो स्ट्याट्स चाहिँ किन इन्ट्रेस्टिङ छ भने तपाईँ हेर्नु होइन, एभरेज स्कोर चाहिँ इटलीको बढी रहेछ नेपालभन्दा होइन। हो, त्यो चाहिँ अलि मलाई अचम्म पनि लाग्यो है।
अब हाम्रो बानी के छ नेपाल टिमको चाहिँ जहिले पनि अब 150 160 बनाउने गर्छ नि त नेपालले, तर इटलीको 159 छ, खासै डिफ्रेन्स छैन होइन। तर इटलीले हामीले जितेको भनेको दुईवटा कुरामा हो क्या, एउटा एभरेज स्कोरमा होइन, अनि एउटा चाहिँ हाइएस्ट स्कोरमा। हाइएस्ट स्कोर इटलीको 244 रहेछ है, 244 चाहिँ इटलीको हाइएस्ट स्कोर। अनि अब विन पर्सेन्टेजको कुरा गर्ने हो भने विन पर्सेन्टेजमा चाहिँ नेपालको 80% छ विन रेट चाहिँ लास्ट 10 गेम्समा, अनि इटलीको चाहिँ 60% छ होइन। सो ठिक छ, इटलीले चाहिँ कम्पिटिसन दिनेछ, राम्रो कम्पिटिसन दिनेछ। लोएस्ट स्कोर चाहिँ इटलीको 118 छ, अनि नेपालको चाहिँ लोएस्ट स्कोर 122 छ। Let's hope for best. अब भेन्यूको कुरा गर्ने हो भने अब भेन्यू त अब वाङखेडे स्टेडियम होइन, वाङखेडे स्टेडियम भनेको one of the most reputed stadium हो होइन। अब यहाँ चाहिँ अहिलेसम्म यो पल्ट वर्ल्ड कपमा चाहिँ होइन सबै चेजिङ टिमले जितिराखेका छन् होइन। सबले के लाग्छ भने अब ड्यु हुन्छ यो हुन्छ होइन, तर ब्याटिङ पहिला गरेको टिम चाहिँ जितिराखेको छ, चाहे त्यो नेपाल भर्सेस युएसए को केस होस् या तपाईँको के भन्छ नेपाल भर्सेस इङ्ल्यान्डको गेम या अब लास्ट गेम इङ्ल्यान्ड र वेस्ट इन्डिजको। सो तिनटै गेममा चाहिँ चेजिङ टिमले जितेछ। अनि उसमा पनि स्ट्याट्समा पनि हेर्नु होइन, 11 म्याचेसमा चाहिँ विन ब्याट चाहिँ 55% छ होइन, विन बल फर्स्ट भनेको 45% छ। अब यसले यो प्रुभ हुँदैन कि होइन कि हामीले चाहिँ होइन ब्याटिङै के भन्छ अब ब्याटिङ गऱ्यो भने स्योर जितिन्छ होइन, अब बलिङ गऱ्यो भने स्योर हारिन्छ, त्यस्तो होइन। अब त्यो दिनको आफ्नो अब रणनीतिको हिसाबले चाहिँ होइन we have to take decision. तर यो स्ट्याट्स चाहिँ इन्ट्रेस्टिङ छ होइन। विन ब्याट फर्स्ट चाहिँ अहिलेको यो टुर्नामेन्टमा चाहिँ लगभग तिनटै गेममा चाहिँ सबै पहिला खेल्ने टिम नै जितेका छन्। अब यदि हामी एभरेज इनिङको कुरा गर्ने हो भने होइन, अब फर्स्ट इनिङ चाहिँ 192 छ होइन, एभरेज फर्स्ट इनिङ भनेपछि 192 चाहिँ धेरै जसो टिमले 180 190 बनाउँछ होइन। यो उसमा के भन्छ पिच, सरी स्टेडियम ग्राउन्डमा चाहिँ। अनि सेकेन्ड इनिङ चाहिँ कम रहेछ है, 167 रहेछ। सो ब्याटिङ गर्नेलाई चाहिँ फाइदा हुँदो रहेछ वाङखेडेमा चाहिँ। अनि अब हामीले धेरै नै एप्रिसिएसन पाएका छौँ होइन वर्ल्ड वाइड उसमा चाहिँ। अब हरेक कन्ट्रीले चाहिँ होइन, के भन्छ कन्ट्रीका प्लेयरहरूले चाहिँ हामीलाई राम्रो दिएछन् होइन सपोर्ट। सो आज चाहिँ हामीले आफूलाई पनि प्रुभ गर्नुपर्ने हुन्छ कि हामी चाहिँ साँच्चीकै राम्रो खेल्ने टिम हो होइन, and we are very capable to be in super 8 होइन। मेन टार्गेट भनेकै हाम्रो सुपर 8 हो, क्याप्टेनले भने जस्तै होइन, we have to focus in super 8। So आजको गेम चाहिँ जित्नै पर्यो। र अब इटली र नेपालले एक एक गेम खेलेका छन् होइन। अब दुवै टिमले चाहिँ आज अहिलेसम्म चाहिँ जितेको छैनन्। नेपाल पनि वर्ल्ड कपमा 2014मा चाहिँ एकचोटि एउटा गेम चाहिँ होइन, दुईटा गेम चाहिँ जितेको थिए होइन। अनि त्यस पछाडि चाहिँ जितेको छैन। सो यो गेम चाहिँ जित्नै पर्छ। अब आज यदि नेपालले जित्यो भने नेपालको 2 पोइन्ट हुनेछ र राम्रो नेट रन रेटले जित्यो भने मेबी हामी सेकेन्ड पोजिसनमा आउनेछौँ क्या होइन। त्यो पनि एउटा कुरो छ। Will be in second position यदि जित्यो भने। अहिले इङ्ल्यान्डको गेम चलिरहेको छ होइन। म यसो इङ्ल्यान्डको टिम पनि, सरी, श्रीलङ्का र ओमानको गेम भइरहेको छ होइन। म एकचोटि श्रीलङ्काको पनि हेर्छु होइन। श्रीलङ्काको स्कोर चाहिँ 202 रन भइसकेछ है। श्रीलङ्काले एकदम राम्रो खेलिरहेका छन्। श्रीलङ्काबाट ओहो, 3टा प्लेयरले हाफ सेन्चुरी हानेछ। कुशल मेन्डिस 61, पवन रत्नायक 60, 28 बलमा 60 रन हानेछ। अनि दसुन सानाकाले 20 बलमा 50 रन। धेरै नै राम्रो ब्याटिङ। सायद यो हाइएस्ट टोटल हुनेछ यो वर्ल्ड कपको चाहिँ। अब प्रोबेबल इलेभेनमा चाहिँ आज नेपालबाट आसिफ शेख, कुशल भुर्तेल, रोहित पौडेल, दिपेन्द्र ऐरे, आरिफ शेख, अब लोकेश बाम, गुलसन झा, करण केसी, सन्दीप लामिछाने, नन्दन यादव र शेर मल्ल। यही यिनी प्लेयरहरू नै हुनेछन् आज चाहिँ। लास्ट गेमकै प्लेयरहरू हुनेछन् मोस्ट प्रोभाब्ली चाहिँ।